मेरो कविता तामाङ राई,
घर कहाँ हो तपाईँको?
मेरो इलाम।
ए, अनि यहाँ अहिले चाहिँ हामी चाहिँ दलालबाट ठग्यौँ भनेर आउनुभयो, के भएको भन्नु त सुरुदेखि?
उसलाई मेरो छोरा दिदीको छोरालाई चाहिँ भिजिटमा दुबई पठाउँछु भनेर उसले 1 लाख रुपियाँ ल्याएछ।
कसले?
नाम पनि के हो, अबु गिरीले
अबु गिरी। कति लिएको?
1 लाख।
कहिले लिएको?
भदौ साउनमा।
साउनमा लिएको।
हजुर।
अनि कसरी लियो त नि पैसा चाहिँ?
मेरो दिदीको छोरा चाहिँ मलेसिया पहिले बस्नु भएको थियो, अनि उनीहरू साथीबाट चाहिँ यसरी कन्ट्याक्ट भएछ। अब यसरी उसलाई चाहिँ मेरो दिदीको छोराको साथीले चाहिँ यसरी चाहिँ भिजिटमा पठाउँछु भनेर रहेछ। अनि उसलाई पनि ल जाउँ न हामी दुईजना जाउँ, के अरे तिमी पनि जाऊ म पनि जाउँ भनेर भनेछ। अनि साथी साथी मार्फतबाट ऊ पनि चिनेको रहेछ। अनि उसले चाहिँ अहिले ऊ चाहिँ यहीँ छ। अनि मेरो दिदीको छोरा चाहिँ बाहिर गइसक्यो फेरि।
अनि भिजिट भिजामा जानु हुँदैन भनेर थाहा थिएन तपाईँहरूलाई?
खोइ थाहा त थियो, अब हामीले पनि अब भने त हो, तर उसले विश्वास दिलायो क्या धेरै जस्तो, अब यसरी हुन्छ मेरो, अब बाहिर मेरो यसरी काममा लाउने त्यस्तो छ, त्यस्तो बिचली हुँदैन यसरी भन्यो।
के भन्यो?
हामीले पनि अब होला नि त, अब विश्वास भनेर हामीले पनि विश्वास अब दिलायो। हाम्रो गाउँको मान्छेहरू अब जे कुरा नि अब विश्वास त हो नि होइन। अनि त्यही भएर
तपाईँकै गाउँको मान्छे हो यो?
यो गिरी चाहिँ, गिरी त उता पश्चिमतिर गरे। हजुर, मैले त देखेको पनि छैन अहिलेसम्म।
पश्चिमको अरे?
मेरो दिदीको छोराले पनि त्यो एकचोटि यो ब्ल्याङ्क चेक लिने बेला मात्रै भेटाएको उसले पनि, न अगाडि उसले पनि चिनेको छैन, साथी साथी मार्फतबाट त्यसरी गरे हो। अहिले त्यो साथी चाहिँ यहीँनिर काठमाडौँमै काम गरिरहेछ। अनि ऊ चाहिँ अहिले अब पैसा फसिहाल्यो भनेर ऊ चाहिँ फेरि अरू मेन पावरबाट फेरि बाहिर गयो।
अनि यो चेक चाहिँ कसको नाममा छ? यो चेक बोकेर आउनु भएको छ, यता देखाउनु त।
यो चेक चाहिँ के अरे मेरै नाममा छ। यो चाहिँ दिदीको छोराले म चाहिँ बाहिर जान्छु अनि मेरो आन्टीको नाममा छोड्छु भनेर चाहिँ उसले यसरी मेरो नाममा चेक काट्यो हो।
ए, तपाईँ चाहिँ त्यो बेला पनि जानुभएको थिएन?
गएन ऊ बाहिरबाट, ऊ यसरी यतै बाहिर घुम्न गएको छ नि, साथी साथीबाट चाहिँ लु मान्छे भेटायो यसरी आइज भनेछ।
ए।
अनि म आउँछु भन्दाखेरि यो मान्छे मलाई भेट्नै मानेन कि। अनि मैले चौकीमा केस गर्नुपर्छ, अब यसरी ब्ल्याङ्क चेकले मात्रै हुँदैन भनेको, म जसरी पनि दिन्छु भन्यो। अनि उसले गरेको म्यासेजहरू पनि सबै छ। मैले पनि दाइ तपाईँले पैसा नदिने हो भनेर मैले धेरै कन्ट्याक्ट गर्यो, धेरै यो गर्यो, अब दिन्छु बहिनी म पैसा पठाउँछु, म पैसा कि म हातैमा दिन्छु, मलाई पनि चेक फिर्ता लिनुपर्छ, उसले त्यसरी भनिरहेको थियो कि जहिले पनि। अनि होला होला भनेर अब मैले त विश्वास पछि त अब के अरे दिन्छु दिन्छु भनेर आज भोलि भेटौँ है भनेपछि त त्यहाँदेखि त मोबाइलै स्विच अफ गरेको छ।
मोबाइल अफ गरिराखेको छ?
हजुर।
कति भयो मोबाइल अफ गरिराखेको चाहिँ?
भदौ असोजदेखि हो।
चेक दिएको चाहिँ कहिलेको डेटको चेक दिएको थियो?
यो चाहिँ कार्तिकको 15 गते।
कार्तिकको 15 गते।
हजुर।
जानुभयो यो चेक साट्नु?
गएको के अरे गएको, यो चेकमा पैसै छैन।
पैसा छैन?
छैन
अनि पैसा नभएपछि फेरि तपाईँले कल गर्नु भएन उसलाई?
गरेको। अब अहिले उसले पनि फेरि मलाई बारम्बार भन्ने क्या, फोन गर्दाखेरि पनि बहिनी मैले पैसा हालेको छैन, नजाऊ यसरी नजाऊ, म कारबाहीमा पर्छु, उसले भन्नु चाहिँ भनिराख्ने क्या, यसरी नजाऊ बहिनी मैले पैसा हालेकै छैन नि भन्ने। अनि दाइ यसरी अहिलेसम्म यति गते जम्मा गरिदिने भन्ने भन्थ्यो मैले। अनि भोलि जम्मा गरिदिने दाइ भन्थ्यो, जति पनि मैले भन्थ्यो हुन्छ हुन्छ चाहिँ भन्यो, तर यो नै पैसै जम्मा नगरिदिने।
यो पैसा चाहिँ कस्तो ऋणमा खोजेको थियो कि आफ्नै पैसा थियो कि कसरी ब्याजमा खोजेको थियो?
यो ऋणमै खोजेको हो 2 रुपियाँले।
2 रुपियाँ ब्याजले।
हजुर।
अनि तिरिराख्नु भएको छ अहिले?
अब ऊ बाहिर गएको छ, अब कमाउँदैछ, अब पठाउँछ होला।
तिर्छ होला।
हजुर।
अनि यो मान्छे ठ्याक्कै कन्ट्याक्टलेस भएको चाहिँ कति भयो?
2 महिना 2.5 महिना जति भयो होला
साढे दुई। त्योभन्दा अगाडि चाहिँ कन्ट्याक्टमा थियो?
कन्ट्याक्टमा थियो।
अनि तपाईँले भेट्नु खोज्नु भएन त त्यो कन्ट्याक्टमा भएकोलाई चाहिँ?
कति कति भेट्न खोजेँ, ऊ कहिले म दाङमा छु भन्ने, कहिले के अरे चितवनमा छु भन्ने, कहिले कहाँ छु भन्ने, या कहिले काठमाडौँमा आउँदाखेरि चाहिँ अब काठमाडौँमै छु चाहिँ भन्यो। अनि त्यहाँदेखि ल भेटौँ न त दाइ भन्दाखेरि म कहिले पशुपतिमा, मेरो दाइ मरेर पशुपतिमा छु भन्ने, कहिले कहाँ छु भन्ने, भेट्नै नमान्ने कि। अनि उसले त्यसरी समस्या देखाएपछि त अब होला नि त, अब यस्तो समस्या परेको छ भनेपछि मैले पनि अब खासै त्यो उसलाई मैले त्यति धेरै टेन्सन पनि दिएन कि, अब मान्छेले आफ्नो यस्तो हुन्छ भन्ने सोच गरेँ मैले पनि। अब पछि त्यहाँदेखि त एक्कासी उसले स्विच अफ गर्यो कि।
मोबाइल अफ गर्यो।
हजुर।
कुन मेन पावरबाट गर्नुभएको थियो तपाईँले?
मेन पावर उसले यो भनेर केही मेन पावरै भनेन उसले। उसले सिर्फ उसको उता मैले भिजिटमा मेरो साथीहरू छ यसरी म जसरी पनि मिलाएर पठाउँछु भन्ने क्या उसले।
ए, विदाउट मेन पावरै तपाईँले ट्राई गर्नुभएको?
हजुर।
मेन पावरै देख्नु भएको थिएन?
अह, मेन पावरै दिएको छैन, के अरे कसैले पनि मेन पावर दिएको छैन। अब के अरे छोराले पनि दिएको छैन, कसैले पनि दिएको छैन। यस मान्छे पनि छोरोले मान्छे नदेखिने पैसा पनि छोरोले पैसा नि दिएछ।
अनि कसरी दिए त अनि मान्छे नदेख्नु?
यो साथीलाई दिएछ उसले चाहिँ, अनि साथीले चाहिँ फेरि उता त्यो फेरि अर्को त्यो एजेन्टलाई चाहिँ दिएछ।
साथी चाहिँ कहाँ छ त?
साथी यहीँ छ अहिले।
अनि उसले चाहिँ के भन्छ त अनि?
उसले त के भन्छ दिदी अब म सकेसम्म मान्छे भेटाउँछु भन्यो भने उसले पनि अहिले मान्छे भेटाउन सकेन रहेछ। अनि मैले हिजोसम्म नि मैले त्यो भाइलाई कन्ट्याक्ट गरेको थियो, दिदी अब मैले कहीँबाट कन्ट्याक्ट गर्न सकेन, अब कतैबाट म अब कुनै दिन केही भइहाल्यो भने म खबर गर्छु भनेको छ। अनि मैले घरमा जाउँ न त, उसको घर थाहा छ भन्दाखेरि यदि म घर खोज्दाखेरि भेट्यो भने म मान्छे कुनै दिन तपाईँलाई खबर गर्छु, घर पुऱ्याइदिने मान्छे भयो भने भनेको छ।
अनि त्यो मान्छेले चाहिँ तपाईँलाई पैसा दिन्छु भनेर आश्वासन दिएको थियो त्यो बेला चाहिँ?
हजुर, उसले गरेको म्यासेजहरू पनि मैले अहिलेसम्म डिलिट गरेको छैन, छ।
छ, देखाउनु त।
यसरी उसले सबै म्यासेजहरू यसरी गरेको छ है।
के भनेर गरेको छ पढ्नु त।
अब उसले गरेको म प्रायः छोरालाई पढ्न लाउने अनि मैले नेपालीबाट रिप्लाई गर्ने मात्रै हो, मलाई खासै यो पढ्न आउँदैन। अनि यसरी चाहिँ अब मैले अब हरेक ठाउँमा चाहिँ मैले दाइ तपाईँले किन नदिया हो भनेर मैले बारम्बार यसरी चाहिँ गरिरहेको थिएँ कि। अनि यसरी चाहिँ अनि त्यहाँदेखि त पछि एक्कासी यसरी पैसा जम्मा गरिदिन्छु भनेको बेला चाहिँ अनि यो नै गरिदियो।
ए, पैसा जम्मा गरिदिन्छु भनेको थियो लास्टचोटि चाहिँ।
हजुर, लास्टचोटि चाहिँ अब भोलि म जम्मा गरिदिन्छु भनेको थिएँ। अनि ल हुन्छ दाइ भनेर लास्ट हुन्छ दाइ मैले भनेको थिएँ। त्यहाँदेखि चाहिँ उसले त्यहाँदेखि भोलिपल्टदेखि मोबाइलै स्विच अफ।
अनि तपाईँको छोराले चाहिँ के भन्नुहुन्छ त अहिले विदेशमा बसेर?
उसले त अब के गर्ने, अब खोजेर हुन्छ कि के गरेर हुन्छ, अब पैसा त यो गर्नुपर्ने, अब यतैबाट अब पहिले अब त्यता नि पैसा अब ऋणमा डुब्यो, यता पनि अब के अरे यता पनि अब 1-1.5 लाख तिरेर गएको, अब गाह्रो छ भन्छ नि। सकेसम्म मान्छे खोजौँ न भन्छ बिचरा। अब के गर्ने त, उसको नि बिचरा घरमा बुढी छ, बच्चाहरू छ।
कुन नम्बर उसको फोन लगाउनु त बा, फोन लाग्छ कि?
त्यो एजेन्टलाई लाग्दैन यहाँ।
के भन्छ? अफ भन्छ?
हजुर, के बिजी देखाउँछ फोन, चटचट काट्ने जस्तो यो जस्तो कि अब फोनै नलाग्ने।
गर्नु
अब यसरी गरिरहेको छ, अब यसरी यस्तो हुन्छ अहिले, यस्तो गर्छ।
त फोनै लाग्दैन, फेरि गर्नु त, आफै काट्यो।
हजुर हजुर, आफै काट्छ यसरी गएपछि, हामीले केही गर्नै पर्दैन, यसरी फोन ट्राई गरिराख्नुपर्छ, यस्तै हुन्छ, यस्तो हुन्छ,
ए ओके। त्यो मान्छेको केही अरू केही प्रमाणहरू छ तपाईँसँग?
केही छैन। अब यति उसले दिएको हो, अब हामीले यति दिइसकेपछि त हामीलाई पनि अब दिन्छै होला भन्ने भयो।
त्यो अरू कागजहरू पनि छ त? के हो त्यो अरू कागजहरू चाहिँ देखाउनु त,
यो चाहिँ के अरे नागरिकताको फोटोकपी होला।
यतापट्टि देखाउनु, क्यामेरामा देखाउनु त, यस्तो गर्नु।
हजुर, यो चाहिँ नागरिकताको फोटोकपी होला त्यो एजेन्टकै।
कसको? अबु गिरी।
हजुर, अनि यो चाहिँ के अरे पासपोर्टको फोटोकपी होला यो चाहिँ त्यो अबुकै।
ओके। कसको पासपोर्ट? तपाईँको? अबुकै?
हजुर,
अनि उसको पासपोर्ट चाहिँ किन लिनुभएको त?
यो चाहिँ हामीलाई अब विश्वास दिला होला नि, हामीलाई यस्तो यस्तोहरू सबै के अरे फोटोकपी गरेर दियो कि उसले हामीलाई। अनि यो चाहिँ लाइसेन्सको जस्तो लागेको थियो। अब यो चाहिँ उसैले दिएको, सबै उसैले दिएको हो।
ए लाइसेन्सको पनि उसैले दिएको यो सबै? अनि लाइसेन्सको फोटोकपी होइन?
हजुर, यति गरेपछि हामीलाई चाहिँ अब होला, अब यत्रो त दिइसकेपछि अब हामीलाई पनि दिन्छ होला भन्ने हामीलाई नि आश भयो कि।
अनि
अब किन अब हामी सबै एउटा विश्वासी त हो, विश्वास त हो भन्ने भयो। अब पछिसम्म हामीलाई धेरै, मलाई धेरै म्यासेज गर्थ्यो, मैले कल गर्दाखेरि उठाउने, पछि त उठाउँथ्यो, अनि दिन्छु बहिनी दिन्छु भन्ने। अनि मेरो त तिहार खर्च हो त है, तिहारमा मलाई अभर नगर्ने भन्दा नि हुन्छ भन्ने फेरि। अनि फेरि तिहारमा पनि अब दिएन, अब बहिनी मेरो यस्तै भयो, अब म सकेन, अलिक पछि दिन्छु भन्यो भने मैले नि हुन्छ, मैले कहिले नराम्रो शब्द उसलाई मैले गरेन, अब कहिले रिसाउने झर्किने गरेन कहिले नि। मैले म्यासेज गर्दा नि कहिले पनि मैले रिसाएर म्यासेज गरेन, खोइ किन यसरी एक्कासी त्यस्तो गरेको यो दाइले त। अनि मैले फोनमा भने दाइ तपाईँले पैसा दिने विचार छैन हो भन्दाखेरि दिन्छु बहिनी दिन्छु भन्ने फेरि। अब किन यस्तो गर्यो हो, के सोचले यस्तो गरे हो थाहा छैन। ऊ आफैले पनि भन्छ म कारबाहीमा पर्छु, मैले ब्ल्याङ्क चेक दिएको छु भनेर ऊ आफैले भने फेरि हामीलाई।
ब्ल्याङ्क चेक दिएको कि कस्तो के? अनि यहाँ त भरिएको छ त यो चेक त।
अब उसले भरेको छ तर ब्याङ्कमा चाहिँ यो छैन पैसा, पैसा नभएको।
ए पैसा नभएको चेक भनेर भने?
हजुर हजुर,
ए यसलाई ब्ल्याङ्क चेक भन्दैन नि त पैसा नभएकोलाई त।
खोइ के भन्छ त अब हामी म यसरी पैसा न के अरे ब्याङ्कमा पैसा छैन, यसरी भरेर दिइसकेपछि चाहिँ म कारबाहीमा पर्छु भनेर ऊ आफैले भन्यो।
अनि यो तपाईँले कारबाहीको लागि अगाडि प्रोसेस अगाडि बढाउनु भएन?
गरे चाहिँ केही गरेको छैन मैले
अनि किन नगर्नु भयो त? यो चेक बाउन्स गराएर अनि त्यस पछाडि उसलाई कानुनी रूपमा अगाडि बढाउँदा प्रहरीले खोज्छ नि त उसलाई, थाहा छ कि नै?
नि केही थाहा छैन, थाहा छैन।
थाहा छैन? यो चेक तपाईँले 3 पल्टसम्म यो प्रभु ब्याङ्क रहेछ, प्रभु ब्याङ्कमा जानुहोस्, त्यहाँ गएर त्यहाँ क्यास नभएपछि उनीहरूले चाहिँ त्यो बाउन्स गराइदिन्छ होइन।
हजुर।
अनि त्यो पछि चाहिँ अनि तिनपल्ट पुगिसकेपछि एउटा लेटर दिन्छ चेक बाउन्स गरेको।
हजुर।
अनि त्यो लेटर लिएर तपाईँ प्रहरीकोमा गएपछि प्रहरीले अनि यो मान्छेलाई खोज्छ के यो अपराध हो, यो थाहा छ कि नै?
हजुर। थाहा छैन हामीलाई, यस्तो के हुन्छ भनेर केही थाहा छैन फेरि।
थाहा छैन। अब यो मान्छेलाई के भन्ने त तपाईँ?
हजुर। सकेसम्म दाइ अब तपाईँ, म त के भन्छु दाइ, अब तपाईँ त्यसरी नगरिदिनुहोस्, हामी सबै गरिबको गरिब हो, अब त्यसरी अब सानो पैसामा किन यत्रो तपाईँ बेइज्जत गर्नु होइन, एउटा विश्वासको तरिकाले के अरे आउनुहोस्, पैसा दिनुहोस् भन्छु म त दाइ, त्यो दाइलाई पनि। सबैको इज्जत एउटै हो होइन, किन त्यसरी गर्ने भन्ने हो मेरो भनाइ त।
हुन्छ।